यति बेला कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हरिनाथ गाउँपालिका 1 खैरीकोट स्याङ्जादेखि गोविन्द भण्डारी सर।
स्याङ्जाबाट।
हजुर, हरिनाथ गाउँपालिका वार्ड नम्बर 1 खैरीकोटदेखि म गोविन्द भण्डारी सर।
यहाँको समस्या के होला?
समस्या भन्दा सर मेरो एउटा गुनासो हो कि जुन अहिले यो देश सङ्कट परेको अवस्था छ होइन, यो बेलामा चाहिँ यो सामान चाहिँ अत्याधिक मूल्य वृद्धि भन्नाले कालोबजारी जस्तै कि जस्तै पहिला मैले 100 रुपियाँ खरिदेँ अहिले 150 रुपियाँ तिर्नु पनि आम जनतामा छ। यो त अलिकति सरकारले यसमा ध्यान पुर्याओस्। जस्तै म स्याङ्जामा हरिनाथमा बस्छु सर, तर हाम्रो मार्केटिङ चाहिँ शुक्लागण्डकी दुलेगाउँबाट हाम्रो नजिक पर्छ मार्केटिङ होइन, नजिक पर्छ तनहुँ।
हजुर,
हामीले त्यहाँबाट सामानहरू ल्याउनु पर्छ। हामीलाई समस्या छ, कुनै रोजगारी छैन हामीसँग, कुनै पर्याप्त सरकारी रोजगारी नभएको हुँदाखेरि भए पनि एकदमै मूल्य एकदमै चर्को वृद्धि, यसमा सरकारले अलिक उ गरोस्, जनतालाई अलिक यो बेलामा चाहिँ सुविधा दियोस् भन्ने मेरो एउटा गुनासो सर।
यहाँको गाउँपालिकाको नाम के भन्नुभयो यहाँले?
हरिनाथ गाउँपालिका हो चाहिँ हामी, हरिनाथ गाउँपालिका वार्ड नम्बर 1।
हरिनाथ गाउँपालिका।
हजुर
यहाँले यो समस्या राखिसक्नुभएको छ, हामीले बुझिसकेका छौँ र यसको टिपोट पनि गरिसकेका छौँ। हामी समाधान खोज्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
सर, होइन आम जनतालाई चाहिँ यो बेलामा चाहिँ सुविधा होस् कि अनि चर्को मूल्यमा कुनैले पनि एउटा नुन पनि चाहियो 5 रुपियाँ बढी तिर्न नपरोस् जुन मूल्य छ, मेरो एउटा गुनासो मात्र सर है।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ स्याङ्जाबाट हुनुहुन्थ्यो र उहाँले विशेष गरी स्थानीय तहमा कालाबजारी र महँगी बढेको भन्ने सन्दर्भमा समस्या राख्दै हुनुहुन्थ्यो। हुन त यसमा स्थानीय प्रशासनहरू पनि अहिले पछिल्लो समय चनाखो भएर काम गरिरहेका छन् र कालोबजारी हुन नदिनका लागि विभिन्न प्रयासहरू पनि भइरहेका छन्। तर पनि ठाउँ ठाउँमा यस्ता समस्याहरू देखिएका छन् र यसतर्फ स्थानीय प्रशासनलाई झकझकाउन, सचेत गराउनका लागि पनि आम नागरिकको पहल कदमी पनि जरुरी छ र तपाईँले पनि यस्तै किसिमका समस्या गुनासो तपाईँसँग पनि छन्, तपाईँले भोगिरहनु परेको छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीले तीनवटा माध्यमहरू यहाँलाई देखाइरहेका छौँ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यो तीनवटा माध्यमबाट यहाँले राख्न सक्नुहुनेछ। एनटिसीका ग्राहकहरूले 1660 01 12 4 24, त्यस्तै गरी एनसेलका ग्राहकहरूले 98 015 72 424, त्यस्तै गरी भाइबर प्रयोगकर्ताहरूले 98 18 045 701 यी नम्बरहरूमा फोन गरेर यहाँहरू सम्पर्कमा आउन सक्नुहुनेछ र आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी गर्नेछौँ। र लकडाउनको अवधि बढ्दै जाँदा र लकडाउनले पारेको प्रभावहरू र आम नागरिकले भोग्नु परेका समस्याहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास हामी गरिरहेका छौँ। र आज विशेष गरी हामी गण्डकी प्रदेशका 11वटा जिल्लाका आम सर्वसाधारणको फोन कल लिइरहेका छौँ। नवलपरासी, सुस्ता पूर्व, त्यस्तै गरी गोर्खा, लमजुङ, तनहुँ, स्याङ्जा, कास्की, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत र बागलुङका आम सर्वसाधारणको फोन लिइरहेका छौँ। यति बेला कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी आग्रह गर्छौँ तपाईँ जो सर्वसाधारण हामीलाई फोन गर्दै हुनुहुन्छ अरूलाई पनि हाम्रो आग्रह यो चाहिँ फोन गर्दै हुनुहुन्छ कमसेकम टिभी चाहिँ बन्द गरिदिनु होला, कुराकानी गर्न सजिलो हुन्छ। अडियो तपाईँले म्युट गरिदिनु भने कुराकानी गर्न सजिलो हुन्छ। भन्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखरा यो छोरे डेभिड फल वडा नम्बर 17बाट गणेश बराल बोल्दैछु।
हजुर, 6 पोखराबाट गणेशजी, यहाँको समस्या के होला?
हजुर यो राहत भन्ने कसैलाई दिने कसैलाई नदिने, हिजो यो वडा नम्बर 17मा बाँडेको थियो। अस्ति नै कति 17 गतेतिर नाम लेखाउन जाने बेलामा चाहिँ वडाको सिफारिस लिएर आइज भने, अनि पुलिसको लिएर आइज, घरबेटीको यो घरको जग्गाको लालपूर्जा लिएर आइज भन्यो। अनि हिजो यहाँ बाँडेको थियो, बाँड्दाखेरि अनि कसैलाई नागरिकता फोटोकपी भयो भने दिन्छ भनेर भन्यो। अनि गएको चाहिँ जाँदाखेरि के भन्यो भने तपाईँ नाम लिस्टमा छ भनेको, खै अस्ति नै लेखाउन आउँदा यस्तो यस्तो भन्नु हजुरले भनेको, त्यसो भने पछि हुन्छ जानुहोस् भनेर भन्नुभयो कि।
तपाईँको समस्या हामीले करिब करिब बुझेका छौँ। केही समय अगाडि मात्रै हामीले पोखरा नगरपालिकाका मेयर मानबहादुर जीसीसँग यसै विषयमा पनि कुराकानी गरेका थियौँ। उहाँले धेरै छुटेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामी पुरा गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ।
हजुर
तपाईँले आफ्नो स्थानीय तहमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले यही नै भन्दै हुनुहुन्थ्यो है।
ए हस् त हजुर हस्।
यहाँलाई धेरै धेरै धन्यवाद। र यति बेला हामीलाई अघि स्याङ्जाका हरिनास गाउँपालिकाबाट हामीलाई कोही सर्वसाधारणले फोन गर्नुभएको थियो। यतिखेर सोही गाउँपालिका अध्यक्ष खिम नारायण मानन्धर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद पनि छ।
अब हामीलाई भर्खरै मात्रै यही गाउँपालिका हरिनासबाटै फोन गर्नुभएको थियो एक सर्वसाधारणले, वडा नम्बर 1बाट गोविन्दजीले फोन गर्नुभएको थियो। उहाँको जिज्ञासा भनौँ, उहाँको समस्या चाहिँ महँगी एकदमै बढी भयो, रिचार्ज कार्डमा पनि बढी पैसा लिन्छन् यो क्षेत्रमा र कालाबजारी पनि फस्टाएको छ भनेर भन्दै हुनुहुन्थ्यो। यहाँहरूलाई यो कुरा थाहा पाउनु भएको थियो के छ?
अनि यो कुरा अहिलेसम्म जानकारीमा आएको छैन। फोन गर्ने व्यक्ति को भन्नुभयो अरे?
फोन गर्ने व्यक्ति चाहिँ मलाई गोविन्द भण्डारी हुनुहुन्छ उहाँ।
हजुर, गोविन्द भण्डारी भन्ने हुनुहुन्छ।
हजुर, वडा नम्बर 1बाट।
ठिक छ, होइन मलाई पनि सम्पर्क गर्न पठाउनु।
र यो उहाँले समस्या राख्नुभयो, मलाई पछाडिबाट भनिरहनु भएको छ।
ओ
हाम्रा धेरै कलहरू आइरहेको पनि यहाँ जानकारी प्राप्त गरेको छु मैले।
त्यही त, 100को रिचार्ज कतिमा बेच्दो रहेछ? अहिलेसम्म यस्तो कुरा चाहिँ मसँग आइपुगेको थिएन।
हजुर
100को रिचार्ज कतिमा दिँदो रहेछ? त्यो त हामी त्यो कालोबजारी गर्ने साथीलाई त हामी कारवाही गरिहाल्छौँ।
हजुर। अब जस्तो उहाँले
अहिले म वडा नम्बर 2 को कार्यक्रम सकेर राहत प्याकेजको हामी वितरण गर्न हिँडेका छौँ।
हजुर
2 को कार्यक्रम सकेर अहिले 3 मा छु। म करिब करिब पुग्न आधी घन्टामा पुग्न सक्छु त्यहाँ। त्यस कुन पसल कुन व्यापारीले त्यस्तो कुरा गरिरहेको छ, अब तपाईँले मलाई सम्पर्क गराइदिनु पर्ने होला।
हुन्छ, हामी अनि अब अहिले तपाईँले जसरी अहिले वडा नम्बर 2 मा यहाँले राहत वितरण गरिरहेको छु भनेर भन्नुभयो, अन्य स्थानहरूमा राहत वितरणका कार्यक्रमहरू के भइरहेको छ अहिले?
हजुर, यो प्रत्येक वडा हामी प्रत्येक वडा अध्यक्षलाई समन्वय गरेर हाम्रो कार्यपालिका बैठकले निर्णय गरेर सर्वदलीय बैठक मार्फत हामी अति विपन्न परिवारलाई चाहिँ राहत वितरण गर्ने भनेर प्रत्येक वडालाई 1-1 लाख रुपियाँ हालिदिएको छौँ। त्यही अन्तर्गत अहिले राहत वितरण कार्यक्रम भइराखेको छ हाम्रो।
अब यसमा यहाँहरूले अहिले जति नामावली उठाउनु भएको छ, यो नामावली चाहिँ कति जति देखियो यहाँहरूको गाउँपालिकामा?
प्रत्येक वडामा 50 देखि 70 छ। अब पहिला नाम लिस्ट वडा अध्यक्षलाई ल्याउन पठाउँदा अलि बढी ल्याउनु भयो, तथ्याङ्क अलि बढी आयो।
हजुर।
अनि सर्वदलीय बैठक राखेर अनि सबै दलका साथीहरू राखेर सबै टोलका साथीहरू राखिसकेपछि अति विपन्न परिवारलाई बाँड्ने भनेर एक खालको फेरि अर्को चरण छलफल गर्न पठाइसकेपछि 50 देखि 70 प्रत्येक वडामा 50लाई 50 जना नघटाइकन 50 परिवार नघटाइकन 70 परिवारसम्मलाई त्यसरी बाँडिराखेको पाइएको छ।
अध्यक्षज्यू, अब विशेष गरी बाहिरबाट आउनेहरू, विदेशबाट आउनेहरू कतिको सङ्ख्या छ अनि उहाँहरूलाई कसरी राखिएको छ?
त्यसरी नै बाँडिरहेको छ। विदेशबाट आउने हाम्रो नेपालभन्दा बाहिरबाट टोटल यो बिचमा चाहिँ 30 जना इन्डियाबाट आएका हामी पाएका थियौँ र अन्य मुलुकबाट 10 जना, टोटल 40 जना हो। हामी प्रत्येकको घर घरमा गएर स्वास्थ्य कर्मी सहितको टोली लिएर गएर स्वास्थ्य परीक्षण गऱ्यौँ, उहाँहरूको सामान्य छ। र उहाँहरूलाई हामीले एक खालको आग्रह अनुरोध के गऱ्यौँ भने तपाईँहरू होम क्वारेन्टाइनमा बसिदिनु होला र बस्नु मान्नु भएन, यदि टोल छिमेकलाई त्रसित बनाउनु भयो, हाम्रो आग्रहलाई मान्नु भएन भने हामी गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा लगेर भनेपछि उहाँहरू एकदम अनुशासितपूर्वक हाम्रो गाउँपालिकाको आग्रह र अनुरोधलाई मानेर उहाँहरू घरमै बसिराख्नु भएको छ। अहिले करिब करिब सबैको 15 दिन चाहिँ नागिसकेको छ।
हुन्छ अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो हरिनाथ गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो र उहाँसँग हामीले विशेष गरी सोही स्थान सोही गाविसका वडा नम्बर 1बाट एक स्थानीयले फोन गर्नुभएको थियो र उहाँले विशेष गरी रिचार्ज कार्ड लगायतका दैनिक अन्य वस्तुहरूमा पनि मूल्य वृद्धि भएको, कालाबजारी भएको भनेर उहाँले गुनासो राख्नुभएको थियो। यस सम्बन्धमा बुझ्ने प्रयास गऱ्यौँ। तपाईँका पनि कुनै पनि समस्या छन्, जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। यहाँहरूलाई हामीले विभिन्न माध्यमहरू भनिरहेका छौँ, ती माध्यम मार्फत यहाँहरू आउन सक्नुहुनेछ। र पछिल्लो समय कोरोनाको सन्तास र सङ्क्रमण बढेसँगै जुन किसिमको अप्ठ्यारो स्थितिहरू आएको छ र दैनिक जनजीवनमा पनि केही प्रभावहरू परेका छन् र यो प्रभावलाई कम गर्न केही हदसम्म भए पनि प्रयासस्वरूप हामी न्यूज 24 टेलिभिजन मार्फत यहाँहरूबीच आइरहेका छौँ र एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने हाम्रो प्रयास हो यो। र यहाँहरूले कुनै पनि समस्या यहाँहरूलाई छ र यो समस्या कसलाई भनौँ, के गरौँ भन्ने यहाँलाई लागिरहेको छ भने त्यो एउटा प्लेटफर्मको रूपमा हामीले यो विशेष गरी 7 दिन सातै प्रदेश को अन्तर्गत घरबाट प्रश्न घरमै जवाफ हामी दिन्छौँ। यो नै अहिले हामीले विशेष प्रस्तुति यहाँहरूबीच राखिरहेका छौँ। यति बेला फेरि कोही सर्वसाधारण हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म चितवन यहाँ कुरिन्टारबाट हो बाबु, ज्ञानी त्रिपाठी हो।
यस्तो अब काठमाडौँमा हामी त यहाँ छौँ, लकडाउनले अब हामी वहाँ फर्किन पाएनौँ। अब वहाँ आज चोरी भएछ कि हाम्रो पसल
तपाईँको पसल चोरी भयो भन्नुभयो।
राति। हजुर हजुर, चोरी भएछ। अब दिउँसोको समयमा त अब यो लकडाउनले यस्तो छ, रातिमा पनि यस्तो स्थानीय प्रशासनले अलिकता घर पसलहरू अलिकता राम्रो हेरविचार गरिदिएदेखि हुन्थ्यो। अब हेर्नु आज राति चोरी भयो अरे।
तपाईँको यो कुन ठाउँको समस्या हो भन्नुहोस् त?
यहाँ बस पार्क, गङ्गबु बस पार्कमा हो चोरी भएको थियो अहिले।
गङ्गबु बस पार्कबाट हो। तपाईँको पसल चोरी भयो।
चोरी भयो अरे। अब त्यहाँ छिमेकीले खबर
अनि तपाईँले प्रहरीमा कम्प्लेन गर्नुभयो कि भएन? प्रहरीलाई भन्नुभयो?
प्रहरीलाई भनेको छैन। अब यहाँबाट अहिले हामीले गाउँपालिकाबाट एउटा पास सिफारिस लिएर यहाँबाट भाइलाई पठाएको छु है।
हजुर।
अब त्यहाँ के के चोरेर लग्यो, अब सबै लग्यो कि के लग्यो कि, अब यस्तै पेट पोलेर हामी यहाँ बसिरहेका छौँ। त्यहाँ अब सामानहरू राति नै चोरेर लगेर छिमेकीले देखेछ र लखटे रे, 3-4 जना 5-6 जना चोर थियो अरे। चोरको अब एउटा सर्टहरू के के चाहिँ छ अरे, अब के के सामान लग्यो। अब अहिले हुन त मान्छे पठाएको छु, त्यो थाहा छैन। त्यो र रातको समयमा नि यसरी घर पसलहरू अलिकता राम्ररी चेकअप ऊ गरिदिएदेखि अलिक ढुक्क हुन्थ्यो। न त्यहाँ आउन सक्यौँ न यहाँ बसेर पनि हामीलाई यस्तो समस्या पऱ्यो के, त्यही भएर। हजुर
तपाईँले अब यस पछाडि अब प्रहरीमा कम्प्लेन पक्कै गर्नुहुन्छ होला र गर्नु पनि होला।
हजुर।
यस विषयमा हामी थप बुझ्ने प्रयास गर्छौँ। तपाईँ गङ्गबु भन्नुभयो, यो गङ्गबुको कुन ठाउँ, ठ्याक्कै ठाउँ चाहिँ कहाँनिर हो भन्नुहोस् त एकपटक। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले समस्या राख्नु भएको छ। हुन त अब यहाँको पसल चोरी भएको छ भनेर यहाँले गुनासो राख्नु भएको छ। यस सम्बन्धमा हामी प्रहरी प्रशासन या कससँग हामी बुझ्ने प्रयास गर्छौँ र तपाईँ आफैले पनि अब यो समस्या भइसकेपछि अहिले प्रहरीलाई खबर गरेको छैन भन्दै हुनुहुन्छ, खबर गर्नुहोला, नजिकको प्रहरी कार्यालयमा बताउनुहोला। र उहाँको विशेष गरी गुनासो भनेको यसरी हामी घरमा बस्दै गर्दा हाम्रो पसल, हाम्रो व्यापार व्यवसाय पनि सुरक्षित हुनु पर्यो भन्ने तपाईँको आग्रह हो र तपाईँले यो गुनासो राख्दै गर्दा यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। पक्कै पनि यतिखेर आम सर्वसाधारणहरू घरमा नै बस्नुपर्ने अवस्था छ र केही त्यस्ता फट्याइ गर्ने, त्यस्ता डकैती चोरीमा संलग्न व्यक्तिहरूको सक्रियता पछिल्लो समय त्यति सुनिएको त थिएन, तर पनि यस्ता समस्याहरू आइरहेका छन्। यसतर्फ पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। यति बेला पोखराबाट कोही हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, यहाँको शुभ नाम के होला अनि यहाँको समस्या के होला?
हजुर, मेरो नाम भोला दाहाल हो।
हजुर
अनि म यसो अलिअलि भएको पैसा ज्याला पनि मजदुरै गर्छु म पनि।
हजुर।
अनि त्यो अलिअलि भएको पैसा ब्याङ्कमा अलिअलि जोगाड गरेर राखेको थियो। अनि बन्द भयो, ब्याङ्क बन्द भयो, बाटोमा हिँड्न नि पाइँदैन, हामी घरभित्रै बसिराखेका छौँ। अब के कुन तरिकाले कसरी यसो अलिअलि 10-20 हजार भए पनि झिकेर घर खर्च यो लकडाउन हुन्जेलसम्म खर्च चलाउन पाइन्थ्यो, अरू उपाय छैन। अब मेरो माछापुच्छ्रे ब्याङ्कमा छ, वाणिज्य ब्याङ्क चाहिँ खुला छ, पाइन्छ, के के भन्छन् यसो साथीहरूसँग बुझ्दाखेरि। अब
तपाईँलाई अहिले समस्या परेको चाहिँ के भन्नाले ब्याङ्कबाट पैसा निकाल्न पाइएन भन्ने हो?
हजुर, घर खर्चको लागि यहाँ दैनिक घर खर्च सागसब्जी चामल सामल, अब ग्यास पनि छैन, अब म पनि ज्याला पनि गरेर खाने मान्छे हो।
तपाईँको नजिकै ब्याङ्क शाखाहरू खुल्ला होला, त्यहाँबाट पैसा निकाल्नलाई के समस्या भएको हो र?
हजुर, म चाउथेमा छु। चाउथेबाट हाम्रो 4 किलोमिटर पर पर्छ माछापुच्छ्रे ब्याङ्क, दुई तिन चोकमा नयाँ बजारमा। अनि त्यहाँ गएपछि अब ब्याङ्क खुला छैन भने कसरी निकाल्ने? त्यसको शाखाहरू त छ यता अमरसिंहमा पनि, तर सबै बन्द छन्।
हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको समस्या हामीले बुझिसकेका छौँ। यस सम्बन्धमा हामी प्रमुख जिल्ला अधिकारी समक्ष हामी बुझ्ने प्रयास गर्छौँ र विशेष गरी ब्याङ्क शाखासम्म जान केही टाढा भएको र यहाँ पुग्नका लागि अब विभिन्न ठाउँबाट प्रहरीहरू पनि बिचमा हुने र प्रश्नहरू सोध्ने अब त्यो पक्कै पनि हुन्छ यति बेला र तपाईँले भोग्नु परेको समस्या हामीले बुझिसकेका छौँ। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्नेछौँ र तपाईँ पनि फोन गर्न सक्नुहुनेछ र तपाईँका आफ्ना समस्या गुनासाहरू छन् भने राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्या गुनासाहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास हाम्रो तर्फबाट हुनेछ। र आज हामी विशेष गरी गण्डकी प्रदेश अन्तर्गतका 11वटा जिल्लाहरू का आम सर्वसाधारणहरूलाई लक्षित गरेर यो विशेष कार्यक्रम 7 दिन सातै प्रदेश अन्तर्गतको गण्डकी प्रदेशको यो घरबाट प्रश्न घरमै जवाफ दिने उद्देश्यले हामी यति बेला यहाँहरूसँग प्रत्यक्ष रूपमा प्रस्तुत भएका छौँ। र यहाँहरूको हामी फोन कल त्यसै गरी भाइबरबाट पनि हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई लिइरहेका छौँ। एनटिसीका प्रयोगकर्ताहरूले पनि 1660 01 12 4 24, त्यस्तै गरी एनसेलका ग्राहकहरूले 98 015 72 424, त्यस्तै गरी भाइबर प्रयोगकर्ताहरूले 98 18 045 701मा हामीलाई फोन गर्न सक्नुहुनेछ। यति बेला कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर नमस्ते, म चाहिँ नवलपुर जिल्ला गैँडाकोटबाट बोल्दैछु, एयरपोर्ट नजिकबाट।
यहाँको समस्या?
यहाँ चाहिँ जस्तै हाम्रो लकडाउन त्यति पूर्ण रूपमा पालना भयो जस्तो लागिरहेको छैन। यहाँको अब स्थानीय प्रतिनिधिहरूलाई भनेर व्यवस्थापना गराइदिनु पऱ्यो, अलिकति टाइट गर्नु पऱ्यो, नभए फेरि पछि फेरि सङ्क्रमण फैलिन सक्छ, गाह्रो हुन्छ। यहाँ जस्तै अब किराना पसलहरू पनि खुलिरहेछन् होइन, किराना पसलहरूमा चाहिँ के छ भने तपाईँको एकदमै भिडभाड छ कि त्यो अब भिडभाडहरूबाट त सर्ने नै भयो। त्यहाँ चाहिँ एक एकजना लाइनमा चाहिँ राख्नु पऱ्यो, बाहिर डोरी टाँगेर एउटा निश्चित रेखा राखेर त्योभन्दा बाहिर मात्रै ग्राहकहरूलाई राखेर त्यहाँबाट सामानहरू उपलब्ध गराउने व्यवस्था गराइदिनु पऱ्यो भनेर।
यहाँको कुन स्थानीय तह भन्नुभयो यहाँले?
हाम्रो गैँडाकोट नगरपालिका, गैँडाकोट नगरपालिका।
हजुर, हुन्छ, नवलपरासीको गैडाकोटबाट हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ टेलिभिजन यहाँले हेर्न सक्नुहुन्छ अब। र हामी यस विषयमा हामीले केही समय अगाडि मात्रै गैँडाकोट नगरपालिकाका मेयरज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ र उहाँसँग कुराकानी गर्दा उहाँले बताउनु भएको छ विशेष गरी आउजाउ भनेको काठमाडौँ लगायत विभिन्न स्थानबाट सुदूरपश्चिमतर्फ जानेहरूको सङ्ख्या रहेको भनेर उहाँले भनिरहनु भएको छ र यसतर्फ उहाँले त्यहीँ बस्नलाई आग्रह हामीले गर्दै आएका पनि छौँ, ती बाटो भएर हिँड्नेहरूलाई पनि भन्नुभएको छ र यसतर्फ हामी सचेत छौँ, हामी केही उपायहरू अपनाउँछौँ पनि भनेर उहाँले भन्नुभएको थियो। यही नै मैले यहाँलाई भने र केही समय अगाडि हामीलाई गैँडाकोटबाटै पनि फोन गर्नुभएको थियो अर्को स्थानीयले यस्तै किसिमको समस्या राखेर र हामीले यस सम्बन्धमा मेयरसँग कुराकानी गरिसकेका छौँ र थप कुराकानी गर्न सम्भवतः आवश्यकता नपर्ला अहिलेलाई। र तपाईँ पनि आफ्ना समस्या गुनासोहरू राख्न सक्नुहुनेछ र तपाईँहरूलाई हामीले तीनवटा माध्यमहरू यहाँहरू बिच राखेका छौँ। तपाईँलाई जुन माध्यम सहिलो लाग्छ त्यही माध्यम मार्फत यहाँहरू आउन सक्नुहुन्छ। र विशेष गरी यो पछिल्लो समय देखिएको कोरोनाको सन्तास र सङ्क्रमणका कारण यो जुन किसिमको माहौल अहिले विश्वमै फैलिरहेको छ र विश्वभरि महामारी फैलिरहँदा पनि नेपालमा पनि सङ्क्रमित देखिएका छन्, तर सङ्क्रमित देखिए पनि जुन अवस्था हाम्रो छिमेकी देशहरूमा छ अहिले पछिल्लो अवस्था, विशेष गरी भारतकै कुरा गरौँ लगायत अन्य दक्षिण एसियाली राष्ट्रहरूमा, त्यसको तुलनामा नेपालमा पनि कमै छ र यो सङ्ख्या कम नै मान्नुपर्छ। तर पनि नेपाल दोस्रो चरणमा भने प्रवेश गरेको छ। एउटा व्यक्तिबाट अर्को स्थानीय व्यक्तिमा सरेको यो पछिल्लो अवस्था भइसकेपछि दोस्रो अवस्थामा प्रवेश गरेको, दोस्रो चरणमा प्रवेश गरेको छ। यति बेला हामी तनहुँको भिमादबाट हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ। हजुर, यहाँको शुभ नाम के होला अनि तपाईँको समस्या के हो संक्षेपमा राख्नुहोस् त।
नमस्ते, म दयानिधि पौडेल, तनहुँ भिमाबाट।
हजुर, यहाँको समस्या?
विशेष गरी यो बजारमा जुन हाम्रो नगरपालिकाको वडा नम्बर 6 पर्छ, यहाँ लकडाउनको पालना पूर्ण रूपमा भएको छैन। यहाँ बाइक स्कुटरमा मन परी हिँडेका पनि छन्। र अर्को कुरा, अघि भर्खरै मैले जुन स्याङ्जाको एउटा क्वेसन सुने र तपाईँहरूले त्यो जुन एउटा व्यक्तिले रिचार्ज कार्डको कुरा गर्नुभएको थियो, त्यसबारेमा चाहिँ प्रत्यक्ष व्यक्तिको नाम पनि भनियो। कुनै कुनै कुराहरू गोप्य राख्नुपर्ने होइन र?
उहाँ व्यक्तिको नाम भनियो भन्नाले?
हजुर, अध्यक्षज्यूले चाहिँ कसले भन्यो रिचार्जको मूल्य बढी लियो भनेर सोद्धाखेरिमा गोविन्द भण्डारी भनेर चाहिँ हजुरहरूले पनि भन्नुभयो। त्यो कुनै कुनै सर्वसाधारणहरूले आफ्नो समस्या राख्दाखेरिमा उनीहरूको बारेमा अलिकति गोप्यता राख्नुपर्ने होइन र भन्न खोजेको।
उहाँले नै नाम बताइसक्नु भएको थियो नि त।
त्यही पनि अब त्यो अध्यक्षज्यूले चाहिँ सिधै त्यसरी क्वेसन राख्दाखेरिमा तपाईँहरूले।
उहाँले नै नाम बताइसक्नु भएको थियो, त्यस कारणले गर्दा त्यो नाम हामीले लिएका हौँ। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कोही हामीलाई भिमातबाट हुनुहुन्थ्यो र उहाँले विशेष गरी आफ्नो क्षेत्रमा पनि समस्याहरू रहेको भनेर बताउँदै हुनुहुन्थ्यो। त्यसै गरी नाम लिएको प्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो, तर त्यो नाम उहाँले नै बताइसक्नु भएपछि हामीले बताएका मात्रै हौँ। त्यसमा कुनै गोपनीयता कुरा उहाँले नबताउनुहोस्, म नाम भन्दिनँ भनेको आधारमा हामीले चाहिँ नाम भनेका होइनौँ। यो जानकारी यहाँलाई हामीले गरायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यो फोन गरेर आफ्नो गुनासो पनि राख्नुभयो र केही सल्लाह पनि दिने यहाँले प्रयास गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ पनि फोन गर्न सक्नुहुनेछ, आफ्ना समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। र तपाईँले समस्या गुनासो राख्दै गर्दा जो अहिले भिमातका हाम्रा सर्वसाधारणले उहाँले फोन गर्नुभयो, उहाँले भने जस्तै तपाईँ आफ्नो नाम बताउन चाहनुहुन्न भने नाम बताउनुपर्छ भन्ने छैन, समस्या मात्रै राख्दा पनि हुन्छ। तर नाम बताउनुहुन्छ भने त्यो नाम हामीले नलिने भन्ने कुराहरू भने हुँदैन र समस्या गुनासो तपाईँ पनि राख्न सक्नुहुन्छ। र तपाईँले समस्या राख्नका लागि हामीले तीनवटा माध्यम यहाँहरूलाई बताएका छौँ। विशेष गरी एनटिसीका ग्राहकहरूले 1660 01 12 4 24, त्यसै गरी एनसेलका ग्राहकहरूले 98 015 72 424 र भाइबरका प्रयोगकर्ताहरूले 98 18 045 701 मा फोन गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। र पछिल्लो समय कोरोनाको सङ्क्रमण र यसको रोगको औषधि अहिलेसम्म बनेको छैन, तर यति बेला मैले जानकारी पाए अनुसार यति बेला हामीसँग भिमाद नगरपालिकाका मेयर मेघबहादुर थापा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मेयरज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
हजुर, हामीलाई केही समय अगाडि मात्रै यही नगरपालिका वडा नम्बर 6 का एक स्थानीयले फोन गर्नुभएको थियो। उहाँको समस्या भनेको चाहिँ विशेष गरी लकडाउनको पूर्ण पालना भएन भन्ने थियो भनेदेखि केही महँगाई भएका कुराहरू पनि बजारमा बजार अस्थिर भएका पनि उहाँले समस्या राख्दै हुनुहुन्थ्यो। के छ सर पछिल्लो अवस्था?
वडा नम्बर 6 कसले गर्नुभएछ सर?
उहाँले नाम भन्दै हुनुहुन्थ्यो, सम्भवतः उहाँले नाम भन्नुभयो तर उहाँ नाम नभनिदिनुहोस् भन्ने शर्त जस्तै थियो उहाँको, त्यस कारणले हामीले यसलाई चाहिँ गोप्य नै राखिदियौँ अहिलेलाई।
अब सर, अब न्यूज 24 को अब संवाददाता हजुरलाई अहिलेको सूचना प्रविधि लुकाएर हुने विषय कुराहरू रहेन। स्वाभाविक रूपमा भिमात नगरपालिका एउटा केन्द्रबिन्दुको हिसाब किताबमा तनहुँ जिल्ला, स्याङ्जा जिल्ला, नवलपरासी सम्म लिएर चाहिँ हाम्रो भिमात एउटा बजार नजिकै चाहिँ एउटा बजार व्यवस्थापनको रूपमा रहेको र भिमात 6 नम्बरमा टोटल्ली अब लकडाउनको कुरा गर्दाखेरि अब हामी जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू र केही चाहिँ नि सेक्युरिटीको हिसाब किताबले अत्यावश्यक हिँड्न पर्ने व्यक्तिहरू हिँडिएको छ। सर्वसाधारणलाई हिँड्न हामीले दिएका छैन सर। वास्तवमा हामीलाई विशेष गरेर यो कोरोना सम्बन्धीको जुन एउटा मिडियामा बढी चाहिँ नि हाइलाइट भएको छ त्यो विषयहरू किन भन्दा पनि हामी आफै सजग छौँ यो अब महामारी रोगसँग।
मेयरज्यू, अब यो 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 विषयमा यहाँले भनिसक्नुभयो। अब विशेष गरी नगरपालिकाभित्र अहिले पछिल्लो समय राहतको कुराहरू पनि जोडिएका छन्। यहाँले राहत कसरी वितरण गरिरहनु भएको छ अनि अहिले कहाँ पुग्यो यो राहत वितरण गर्ने क्रम चाहिँ?
हामीले विशेष गरेर हाम्रो यो 17 गतेदेखिबाट हामीले निरन्तर रूपमा कार्यपालिकाको बैठक बसिएको छ। कार्यपालिकाको बैठक बसिरहँदा आवश्यक कर्मचारीहरूको उपलब्ध गराएर अब दलीय साथीहरूसँग र चाहिँ नि यो व्यापारी साथीहरूको बिचमा उद्योग वाणिज्य सङ्घलाई पनि राखेर हामीले छलफल गर्दै वास्तवमा हामीले दुई चरणबाट यसलाई हाम्रा नागरिकहरू जसको चुलो बलेको छैन त्यो नागरिकहरूलाई एउटा पाटोबाट वास्तवमा स्थानीय नागरिकहरूलाई भने बाहिरबाट आउने काम गर्ने मजदुरहरूलाई पहिलो फेजमा लैजानको निमित्त हामीले 17 गतेदेखि एउटा कार्य सेड्युल बनाएर अगाडि बढेका छौँ। र विशेष गरेर हामीले यो सडक निर्माण गर्नेहरू अनि ठुलो परियोजनाको काम गर्न आउने श्रमिकहरूलाई मध्यनजर गर्दै हाम्रा सडक निर्माणहरू भएको ठाउँमा त्यसको चाहिँ नि सूचीहरू वडा अध्यक्षसँग मागेर हामीले राहतको कार्यक्रमहरू वितरण गरिराखेका छौँ सर।
विशेष गरी यो तनहुँकै विभिन्न स्थानीय तहबाट हामीलाई सर्वसाधारणले फोन गर्ने क्रममा यो नवलपरासीसँग सीमा जोडिएको भनिएकोमा जस्तो भीमात पनि नवलपरासीसँग सीमा जोडिएको नगरपालिका भयो। विशेष गरी भारतबाट नेपाल नवलपरासी हुँदै आउनेहरूको सङ्ख्या चाहिँ के छ यहाँ?
भीमात नगरपालिकाको एउटा नाका हुँदै हामी परासीतिर पनि जाने, पाल्पा रामपुरतिर पनि जाने, हरिनाथ स्याङ्जातिर पनि जाने यो नाकाको रूपमा पनि रहेको कारणले यो बाटोलाई केही प्रयोग गरेर राति गएको भन्ने पनि बुझियो र हाम्रो सबै साथीहरू अब होल टाइमर साथीहरूलाई पनि अगाडि बढाएर सुरक्षा जाँचमा पनि हामीलाई टाइट पनि गऱ्यौँ। तर पनि यो इन्डियाको चाहिँ एउटा खुल्ला सिमानाले गर्दा यो तरकारी पसलहरू अरू अरू के के कारणले गर्दाखेरि हाम्रा केही छिरेको पनि भेटियो। आन्तरिक रूपमा भीमात नगरपालिकाको आन्तरिक चाहिँ नि बासिन्दाकै हिसाब किताबमा हामीसँग 151 जना हामीसँग इन्डियाबाट आएको चाहिँ नि डिटेल अब रिपोर्टहरू हामीसँग रह्यो र अहिले करिब करिब हामीले होम क्वारेन्टाइनमै राखेर अगाडि बढाउनुको निमित्त चाहिँ हामीले नागरिक सचेतनासहित हामीले वडा अध्यक्ष राजनीतिक दलहरूसँग सबै युवा समूहहरूलाई मोबिलाइज गरेर हामीले होम क्वारेन्टाइनमै राख्ने समझदारीमा अगाडि बढ्दै गएको छौँ र अहिले त्यसको अवधि पनि लगभग लगभग अब पुरा भइसकेको अवस्थामा गएको छ सर। हामी।
अब अहिले यहाँले पछिल्लो अवस्थाको बारेमा जानकारी गराइदिनु भयो। मेयरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मेघबहादुर थापा। विशेष गरी हामीलाई यो पछिल्लो तनहुँका भीमाद नगरपालिका वडा नम्बर 6बाट कोही सर्वसाधारणले हामीलाई फोन गर्नुभएको थियो र उहाँले राख्नुभएको समस्यामा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ मेयर मेघबहादुर थापासँग। र तपाईँ पनि समस्या गुनासोहरू तपाईँका छन् भने राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित भएर हामी कुराकानी गर्ने प्रयासमा भने हामी जुट्नेछौँ। हामी आफै विज्ञ होइनौँ, हामी आफै यसको जवाब खोज्न सक्दैनौँ, तर हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास भने हाम्रो तर्फबाट हुनेछ र त्यो भूमिका अहिले हामी निर्वाह यति बेला गरिरहेका छौँ। तपाईँ घरमा बस्दै गर्दा तपाईँका आफ्ना किसिमका केही समस्याहरू हुन सक्छन्, त्यो समस्या कहाँ बताउने भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। यस्तो बेलामा हामीले एउटा न्यूज 24बाट एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह हामी गरिरहेका छौँ र तपाईँ घरबाट हामीलाई प्रश्न सोध्नुहोस्, हामी तपाईँलाई घरमै जवाफ दिन्छौँ यति बेला। र हामी आफै जवाफ दिने भन्दा पनि हामीले भन्दै आएका छौँ, हामी सम्बन्धित निकायसम्म पुर्याउने काम गर्छौँ र त्यहीँबाट जवाब खोज्छौँ। र यति बेला हामी तनहुँतर्फ लाग्छौँ, जहाँ तनहुँका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारी यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। यति बेला उहाँ प्रत्यक्ष सम्पर्कमै हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर, नमस्कार।
अब अहिले पछिल्लो समय तनहुँको वस्तुस्थिति के छ? यो लकडाउनको अवधि बढ्दै जाँदा यहाँहरूका चुनौतीहरू के कस्ता रहेका छन्?
अहिले यति बेला तनहुँमा लकडाउन कार्यान्वयन हुँदै गएको छ। बाहिरी जिल्ला विदेशबाट तनहुँमा 716 जना नागरिकहरू भित्रिनु भएको छ। उहाँ प्राय क्वारेन्टाइनमा हुनुहुन्छ, धेरै जसो होम क्वारेन्टाइन र थोरै सामाजिक क्वारेन्टाइनमा हुनुहुन्छ। अनि यस जिल्लाबाट हामीले बाहिरी जिल्लाका भारत लगायतका कामदारहरू 1230 जनालाई घर पठाएका छौँ। यस जिल्लामा अहिले ठुलो तनहुँको ठुलो आयोजना भनेको तनहुँ हाइड्रो पावर को काम सुचारू भएको छ। यहाँलाई म जानकारी गराउँ। अनि हामीले तनहुँ जिल्लाका 10वटै स्थानीय तहबाट 10,346 जनालाई हिजोको मितिसम्म राहत वितरण गरिसकेका छौँ। अब थोरै मात्रै राहत प्राप्त गर्ने बाँकी हुनुहुन्छ।
अब यहाँले अहिले जानकारी गराउँदै हुनुहुन्छ, यहाँसँग हामी यो जानकारी फेरि पनि लिनेछौँ, अरू थप विषयमा कुराकानी गर्छौँ। यति बेला तनहुँबाटै कोही सर्वसाधारण सम्पर्कमा हुनुहुन्छ जो तपाईँसँग जिज्ञासा राख्न चाहनुहुन्छ, मैले एकैछिन यहाँलाई होल्डमा राख्न चाहेँ। कहाँबाट को बोल्दै हुनुहुन्छ, तनहुँको कुन ठाउँबाट, तपाईँको समस्या के होला?
समस्या त्यही हो हजुर, मेरो अब बाइक यसो भनसुन गरेर चाहिँ लिएर आउने हो।
पहिला पहिला अलिअलि कमाएको पैसा दिएर न त बन्द गर्छ।
अनि अब भोलि बाटोमा चाहिँ नि अब बुकसुक केही हेर्दिन्न, त्यसै जबरजस्ती जान पाउन्न कि जान पाउन्न भनिदिन्छ।
98 98 14 22
हेर्नु हामीलाई समस्या त्यो पो भयो। अर्को कुरो चाहिँ नि अब हप्तामा दुईचोटि गर्न पर्ने डायलिसिस, फेरि दुईचोटि नआई नहुने।
98 14 14 33 33।
अब त्यो नआएर त्यहाँ बसौँ भने अब अर्को समस्या आइलाग्छ फेरि।
बहिनी नै हो हजुर।
त्यस कारणले चाहिँ हामीलाई धेरै समस्या छ कि सर।
बन्द हुँदा जान आउनै गाह्रो है। अब कि पैसा भएदेखि गाडी रिजर्भ गरेर आउनुहुन्थ्यो, अब पैसा पनि औषधि खाँदा खाँदा अब त्यत्तिकै खोक्रो भइभएको हुन्छ नि त। अब मृगौला रोगी त 3 वर्षसम्म त। अनि अब हेर्नु, अब आफूभन्दा सानो बहिनी अझ मेरो त न ठुलो मान्छे त्यो लिएर आउने ठुलो मान्छे पनि छैन, आफूभन्दा सानो बहिनी हो, 5 वर्षले कान्छी पढ्ने बेला।
यो गाडीमाहरू एम्बुलेन्समा के आउनुहुन्छ के अहिले आउँदाखेरि चाहिँ?
बल्ल बल्ल उहाँ त्यही प्रहरी दाईहरूलाई गाडी रोकिदिनु न, हाम्रो त उपाय छैन, नगए पनि हुन्न, भरे सास फेर्न गाह्रो हुन्छ भनेर अनि बल्ल बल्ल 5जनालाई भन्दा एकजनालाई मन खाएर बल्ल चढाएर पठाइदिनु भयो।
भन्नु।
नानीलाई बिरामी भएको थियो, मैले पोखरा हस्पिटल लैजानु पर्ने भएको थियो। अनि त्यहाँबाट फेरि यहाँ अर्को गाडी ट्याक्सी बोलाएर लिएर जान्छु भन्दा ट्याक्सीले पनि जान मान्दैन, उताबाट आउँछु भन्दाखेरि आउँदिनँ भन्ने कुरा गरेँ। भन्दाखेरि अन्त एम्बुलेन्स लाँदा पनि एम्बुलेन्सले पनि भाडा चाहिँ बढी बढी माग्ने, 8-10 हजार माग्ने एकहोरो जान मात्रै। किन यस्तो भइरहेछ होइन? गर्न खोजेको के हो खास त्यो बुझ्दै बुझिएन हामीले।
समस्या।
यो रेकर्डेड भिडियोको यहाँहरूलाई हामीले सुनायौँ। कोही फेरि टेलिफोन सम्पर्कमा पनि हुनुहुन्छ, उहाँको पनि हामी समस्या यति बेला राख्न सक्छौँ। सिडिओ साहबले सुनिरहनु भएको छ, पक्कै हामी यो राख्न चाहन्छौँ। हजुर, यहाँको नाम के होला, तपाईँको समस्या के हो, राख्नुहोस् त संक्षेपमा।
म कमल विदा हजुर।
हजुर
मेरो समस्या भनेको यो जुन लघु त्यहाँ छ नि हजुर, यो किस्ता भन्ने हुन्छ नि समूहको,
हजुर,
अब त्यो चाहिँ अब हाम्रो यो महिनाहरू खप्पिएपछि त अब भोलि कति समयसम्म 2 महिना 3 महिना खप्पिन सक्छ। अनि हामी त्यो अब एकैचोटि तिर्न सकिन्छ समस्या अलिक गाह्रै हुन्छ। अब एकचोटि 10,000 हुन्छ भने 3 महिनाको तिर्दा 30,000 पर्न जान्छ। अब त्यसलाई कसरी के हुन्छ, कसरी मिलाउनु मिल्छ कि?
के यहाँले ब्याङ्कको किस्ता भन्नुभएको हो?
हजुर, यो वित्तीय संस्थाको किस्ता हुन्छ नि, यो समूह बसेर लिने किस्ताहरू हुन्छ कि अहिले त्यो अब समूह किस्ता भन्ने महिलाहरू बसेर लिएको किस्ताहरू हुन्छ।
तपाईँको समूहहरूको चाहिँ किस्ता भन्नुभएको यहाँले?
हजुर हजुर, लघु वित्तीय कि यो लघु वित्तीय संस्थाहरूको त्यो बिना भित्तो लगानी गरेको किस्ताहरू हुन्छ। हामी त अब यो बेला मजदुरी गर्ने मान्छेको लागि त अब महिनामा काम गर्न नपाएपछि त्यो तिर्न सकिन्न। अब त्यो खप्पिएपछि हामीले कसरी तिर्ने, के हुने, कसरी के रहेछ भनेर।
हुन्छ, यहाँको समस्या हामीले बुझिसकेका छौँ र सिडिओ साहबले पनि सुनिसक्नु भएको छ, उहाँसँग हामी फेरि कुराकानी गर्छौँ। सिडिओ साहब, यहाँले केही कुराकानीहरू सुन्नुभयो, अडियो पनि यहाँले सुन्नुभयो। विशेष गरी बिरामीहरूको समस्या यहाँ देखिएको छ, एम्बुलेन्सले बढी पैसा लिएको, गाडीहरू जान नमानेको, इमर्जेन्सी पर्दा पनि भन्ने कुराहरू छन्। यसलाई कसरी सम्बोधन गरिरहनु भएको छ यहाँहरूले?
हजुर, न्यूज 24 सुनिरहनुभएका आदरणीय तनहुँवासी नागरिकहरूलाई म के अनुरोध गर्दछु भने यो लकडाउन भनेको आपतकालीन अवस्थामा जहाँ बसिएको छ त्यहीँ बस्ने भन्ने हो। तर पनि हामी बिरामी अनि विदेशीहरूलाई हामीले आवागमन अलिक खुकुलो बनाएका छौँ। कतिपय फ्रेन्च नेदरल्यान्डका विदेशीहरूलाई हामीले काठमाडौँ उहाँहरूको राजदूतावाससम्म पुर्याएका छौँ भने हामीले जिल्लामा स्ट्यान्ड बाई 2वटा एम्बुलेन्स राखेका छौँ। यही भाडा बढी अथवा ड्राइभर नमान्ने भन्ने विषय नआओस्, हामीले निःशुल्क बिरामी बोक्ने भन्ने उद्देश्यले दुईटा एम्बुलेन्स एउटा जिल्ला प्रहरी कार्यालयमा, एउटा जिल्ला अस्पतालमा स्ट्यान्ड बाई छ। यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। र अनि यदि बिरामी एम्बुलेन्स बाहेकको बिरामीले कुनै साधनद्वारा कुनै हस्पिटलमा जाने भन्ने उहाँहरूको बिरामीको पूर्जाको आधारमा हामीले पास वितरण गराएका छौँ। सजिलैसँग पास बिरामीले पाउनुहुन्छ। कतिपय हामीले कञ्चनपुरको एकजना महिला राष्ट्रिय महिला आयोगसम्म पुगेको विषय भीमाको घिरिङ भन्ने गाउँबाट उद्धार गरेर उहाँ कञ्चनपुरसम्म पनि पुर्याएका छौँ। त्यस्तो बिरामी अथवा कहीँ असिलो ठाउँमा रहनुभएको छ भने सेवा गर्ने हामीलाई मौका दिनुहोस्, हामीलाई खबर गर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ तनहुँमा बिरामीहरूले पास अहिलेसम्म पाउनुभएको छ। हाम्रो अहिलेसम्म यो लकडाउन अवधिभरि 1464वटा गाडी मोटरसाइकललाई हामीले पास उपलब्ध गराइसकेका छौँ। त्यसमा धेरै यस्तै बिरामीहरू औषधि खरिद गर्ने, बिरामी पुर्याउने भन्ने नै छन् धेरै पासहरू हामीले उपलब्ध गराएका। यहाँहरूले दमौली जिल्ला प्रशासनसम्म आउनको लागि पनि पास नचाहिने व्यवस्था गरेका छौँ। सम्बन्धित स्थानीय तहको सिफारिसमा यहाँसम्म पास लिन आउने व्यवस्था गरेका छौँ भने कतिपय उहीँ नजिक हाम्रो जिल्लामा फेरि पूर्व आँबो खैरानी र पश्चिम शुक्ला गण्डकी नगरपालिकाहरू छन्, गाउँपालिका छन्। त्यहाँको नजिकैको अस्पतालमा जानलाई त्यहीँको स्थानीय तह अथवा प्रहरीसँग समन्वय गर्नुभयो भने यहाँहरूले पास बिना पनि बिरामीले हस्पिटलसम्म पुग्ने व्यवस्था हामीले बनाएका छौँ। कुनै त्यस्तो अझै पनि यहाँहरूलाई असुविधा भएको भए जति बेला पनि मेरो मोबाइल नम्बर 98560644 7मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी बिहानदेखि बेलुकासम्म यहाँहरूकै सेवामा खटिने र यहाँहरूलाई सेवा गर्ने त्यो मौका प्राप्त गरेको आफूलाई हामी खुसी व्यक्त गर्दछौँ। यहाँहरूको सेवा गर्न पायो भने अझै आफू खुसी हुने कुरा पनि यहाँहरूलाई राख्दछु।
सिडिओ साहब, मैले यति बेला फेरि मैले थोरै एकछिन यहाँलाई रोकेँ। केही सर्वसाधारणको अझै पनि गुनासोहरू यहाँ छन्, यहाँले सुनेर त्यसलाई पनि सम्बोधन गरिदिनु होला। एकचोटि म त्यो अडियो, त्यो भिडियो नै यहाँ राख्न चाहन्छु।
समस्या हो कि रासन छैन कि चारवटा बच्चालाई पुगाउनु पर्छ, ए पैसा पनि छैन, व्यापार पनि बन्द भएको थियो। अब सरकार पनि दिने मदत गर्दै गर्दैन के,
यहाँको स्थानीय सरकारले केही पनि गरेको छैन।
केही पनि गरेको छैन, अहिले पनि केही गरेको छैन।
उहाँले त्यहाँ एकजना स्थानीयले भन्दै हुनुहुन्छ राहतका कुराहरूमा उहाँले अलिकति बढी केन्द्रित गर्नुभएको छ, राहत हामीलाई आइपुगेन भन्दै हुनुहुन्छ। के छ पछिल्लो अवस्था?
पछिल्लो अवस्था अहिले सबै गाउँपालिका नगरपालिकाले पहिलो चरणको राहत वितरण गरिसक्नु भएको छ। अनि यहाँहरूलाई नपुगेको राहतको लागि फेरि दोस्रो चरणको राहत उहाँहरूले बाँड्नुहुन्छ, उहाँहरूले कार्यविधि बनाउनु भएको छ। कतिपय गाउँपालिका नगरपालिकामा राहत वितरणमा म आफू पनि अनुगमन गर्न पुगेको छु, जहाँ सकेसम्म राहत पाउने नागरिकहरूले राहत पाउन् अथवा नागरिक मात्रै होइन विदेशी कुनै कामदार भारतीय लगायतको हुनुहुन्छ, यहाँ काम उहाँहरूले अहिले बन्द भएको छ, त्यस्तो बेलामा उहाँहरूले पनि राहत पाउनुभएको छ भने नेपाली नागरिकहरू जो राहत पाउन कार्यविधि अनुसार पाउन योग्य हुनुहुन्छ, उहाँहरूले राहत नपाएको हो भने उहाँहरूको मेरो उहाँको ठेगानासहित हो भने उहाँको स्थानीय तहबाट राहत पाउने व्यवस्था हामी गर्छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारी। उहाँले नम्बर दिनुभएको छ, यदि तपाईँ उहाँलाई सम्पर्क राख्न चाहनुहुन्छ, जो तनहुँका सर्वसाधारण हुनुहुन्छ, उहाँहरूलाई तपाईँको कुनै पनि समस्याहरू छन्, गुनासोहरू छन् भने तपाईँले फोन गर्न सक्नुहुनेछ। नम्बर एकचोटि नोट गर्नुहोस्, बद्रीनाथ अधिकारी, तनहुँका प्रमुख जिल्ला अधिकारी, 98 560 6 4 7, अन्तिममा 4 7 रहेको छ। एकदम सजिलो नम्बर छ, फेरि म एकपटक दिन्छु, 98 56 06 7777, 4 7 रहेको छ। यसमा फोन गर्न सक्नुहुनेछ।